नमस्कार, खबरभित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, संघीय शासन व्यवस्थाको अभ्यासमा रहेको मुलुकमा हरेक तह तब्कामा चरम व्यथिति र भ्रष्टाचारले सीमा नागेको छ, जहाँ एक संघीय 7 प्रदेश र 753 स्थानीय सरकार छन्। संविधान अनुसार यी तिनै तहका सरकारलाई अनुसूची 8 र 9 अनुसार अधिकारको सुनिश्चितता गरेको छ। स्वशासन सहितको अधिकार प्राप्त गरे पनि प्रदेश सरकारको 5 वर्ष थितिभन्दा बढी व्यथितिमै बित्यो। यी 7 प्रदेशमध्ये सबैभन्दा बढी मधेश प्रदेश कुशासन, अनियमितता र चरम भ्रष्टाचारको दलदलमा फस्यो। 59औं महालेखा परीक्षकको प्रतिवेदन अनुसार मधेश प्रदेश सरकारमा यति धेरै सरकारी स्रोत साधनको दुरुपयोग गरिएको छ कि जहाँ बैठकमाथि बैठकका नाउँमा करोडौं सरकारी रकम झ्वाम पारिएको छ। मधेश प्रदेशको चरम व्यथितिभित्रको चिरफार सहित उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। सुन फलाउने फाँट भएको मधेश प्रदेश, तर गरिबीको अवस्था भयावह छ। कुपोषण र बहुआयामिक गरिबीले वर्षौंदेखि चिथोरिएको छ मधेश प्रदेश, जहाँ बहुआयामिक गरिबीको दर झन्डै 48% छ। मधेश प्रदेशको गरिबीको अवस्थाका बारेमा मधेश प्रदेशको नीति आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार यस प्रदेशको बहुआयामिक गरिबी अवस्था भयावह भएको देखाएको थियो। यो रिपोर्ट हेर्नुहोस्। धनी मधेश प्रदेशमा संघीयतापछि अग्लिँदै गरिबीको पर्खाल। मधेश प्रदेशको नीति आयोगको प्रतिवेदन अनुसार मधेसको बहुआयामिक गरिबी करिब 48% छ, जुन कुल जनसङ्ख्याको झन्डै आधा त बहुआयामिक गरिबीको दुष्चक्रमा छन् मधेसका जनता। जनगणना 2078 अनुसार मधेश प्रदेशमा 61,26,288 मानिसहरू छन्, जसमध्ये झन्डै त्यसको आधा जनसङ्ख्या त स्वास्थ्य, शिक्षा, खानेपानी, पोषण र आवासबाट वञ्चित छन् मधेश प्रदेशमा।
खास गरी यहाँको मधेसको विकास हुन नदिने भनेको अहिले जो सत्तामा छन्, प्रदेशको सत्तामा छन् तिनीहरू नै हुन्। उनीहरूले चाहिँ पहिले कमिसनको सेटिङ गरेर पहिले चाहिँ कति पर्सेन्ट कमिसन आउँछ त्यसको सेटिङ गरेर चाहिँ बजेट बाँड्ने, बजेट पार्ने, अनि बजेट परिसकेपछि काम गर्ने उपभोक्ता समिति वा त्यो खालको ठेक्का लिनेलाई चाहिँ उनीहरूसँगबाट पैसा लिएर काम गर्ने र यहाँको गुणस्तर नै अत्यन्त कमजोर छ। पूर्वाधारको कुरा गर्दा अत्यन्त कमजोर छ। सफ्टवेयरको कुरा गर्दा चाहिँ कामै खालि बिल र भरपाई बनाएर पेस गरिएको छ। बेटी बचाऊ बेटी पढाऊ कार्यक्रममा त्यस्तै खालको चाहिँ भ्रष्टाचार भएको छ। यसका त साँच्चै भन्ने हो भने, छानबिन गर्ने हो भने धेरै कुराहरू यहाँ फेला पर्छन्।
बहुआयामिक गरिबीमा मधेश प्रदेश दोस्रो नम्बरमा छ। आर्थिक गरिबी दर यस प्रदेशमा 27.7% छ। नेपालको समग्र आर्थिक गरिबी 25.2% छ। आर्थिक गरिबी दरमा मधेश प्रदेश तेस्रो नम्बरमा छ। मानव विकास सूचाङ्कमा भने पुच्छरमा छ। मधेश प्रदेश नीति आयोगका अनुसार समग्र नेपालमा 0.490 मानव विकास सूचाङ्कको दर रहेको भए पनि मधेश प्रदेशको 0.42% देखाइएको छ, जुन गरिबी र मानव विकास सूचाङ्कले अवस्था दर्शाएको छ। त्यो गरिबीको दुष्चक्र हो। यी तथ्याङ्कका विवरणबाट स्पष्ट यो हुन्छ कि मधेश प्रदेशको गरिबी कति भयानक छ भन्ने कुरा। मधेश प्रदेश सरकारले यसअघि पञ्चवर्षीय योजनाको आधारपत्रमा 27.7% गरिबीलाई आगामी 5 वर्षमा 21%मा झार्ने लक्ष्य राखेको थियो। तर कागजमा जे जे संकल्प गरे पनि कुशासन र भ्रष्टाचारमै अब्बल बन्यो मधेश प्रदेश सरकार।
खर्च मापदण्डहरूमा चाहिँ नि सातवटै प्रदेशको एकरूपता नहुनु, त्यहाँ चाहिँ नि आर्थिक अराजकता, एउटा राजनैतिक अस्थिरता, जुन 7वटा मन्त्रालयलाई 14वटा मन्त्रालयसम्म बनाइयो हिजोको दिनमा हैन। दिल्लीमा 7वटा मन्त्रालय भए पुगेको छ प्रदेशमा भने यहाँ 14वटा मन्त्रालय बनाइयो।
त्यसैपछि त्यसै गरेर अब प्रदेशमा चाहिँ नि अब मुख्यमन्त्री र मन्त्रीहरू राख्ने र फाल्ने होडबाजी जुन दलीय भागबन्डाको कारणले चाहिँ नि अस्थिरता हुने, त्यो अस्थिरताको असर चाहिँ नि आर्थिक जुन अनुशासन कायम हुनुपर्थ्यो त्यो नभइकन चाहिँ नि बजेटलाई चाहिँ नि दण्डहीनताको स्थिति जुन बजेटले विनियोजन गरे अनुसार चाहिँ नि काम कारबाही नगरिकन चाहिँ नि एउटा आर्थिक अनुशासनहीनताको स्थिति चाहिँ नि चरम रूपमा बढ्दै गएको छ।
सङ्घीयताको वकालतकर्ता हो मधेश प्रदेश। केन्द्रीकृत सत्ताकै कारण मधेस क्षेत्र उत्पीडन र उपेक्षामा परेको भन्दै राजनीतिक नारा लगाइएको थियो। सङ्घीय शासन सुरु भएको करिब 5 वर्षलाई फर्केर हेर्दा मधेश प्रदेशको अवस्थामा तात्विक सुधार देखिएन। गरिबी र बहुआयामिक गरिबीले उस्तै आक्रान्त छ मधेश प्रदेश। गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, शुद्ध खानेपानी, विद्युत सेवा इत्यादिबाट अझै विमुख छन् धेरै मानिसहरू।
र यहाँको सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ र त्यसको छानबिन चाहिँ अब मलाई लाग्छ अब आउने निर्वाचनमा जनताले गर्नुपर्छ, किनभने अख्तियार पनि त्यति राम्रोसँग अगाडि बढ्न सकेको छैन, सङ्घीय सरकारले हेर्नै सकेको छैन, सङ्घीय सरकार पनि अब आफ्नै ढङ्गले अगाडि बढेको छ र त्यहाँ पनि धेरै भ्रष्टाचारका कुराहरू आइरहेका छन् र अबको निर्वाचनमा यस्ता खालका भ्रष्टाचारीलाई छानी छानी हराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र हामी त कतिपय सुनेका छौँ कि उपभोक्ता समिति बनाउने, उपभोक्ता समितिबाट चाहिँ उपभोक्ता समितिलाई 10% दिने, अनि त्यसपछि जसले चाहिँ बजेट लिएर आएको माथिबाट जसले पहल गरे भनेको छ त्यो सांसद आफूलाई बनाइरहेको छ त्यसलाई चाहिँ 7%देखि 10% दिने भन्ने यस्ता खालका गतिविधि भएका छन्।
न्याय र समानताका लागि भन्दै मधेस विद्रोह भयो यहाँ। सङ्घीयतापछि शासन व्यवस्थाले स्वशासनको व्यवस्था गर्यो। जनताले आफ्ना जनप्रतिनिधि निर्वाचित गरेर प्रदेश सभा हुँदै प्रदेश सरकार बन्यो 2074 को सङ्घीय निर्वाचनपछि। शासनमा सुशासन, विभेद र उत्पीडनबाट मुक्ति मात्रै होइन, सामाजिक, धार्मिक र सांस्कृतिक कुप्रथाको पासोबाट छुटकारा नै हो र थियो पनि। उसो भए के के परिवर्तन भयो मधेश प्रदेशमा? के करिब 5 वर्षमा यी माथि चर्चा गरिएका खास खास सवालहरूमा परिवर्तन आयो त? अह, सङ्घीयता अघि र सङ्घीयता पछि पनि मधेसको समाज उस्तै विभेद, उत्पीडन र कुप्रथामै गुज्रिएको छ। 21औं शताब्दीमा पनि डरलाग्दो दाइजो प्रथा। हुन त मधेश प्रदेश सरकारले बेटी जोगाऊ बेटी पढाऊ नारा लगायो। छोरीको सुरक्षा र शिक्षामा जति प्रदेश सरकारको यो नारा प्रिय छ, त्यो मधेसका छोरीको जीवनमा छुनै सकेन। राजनीतिक नारालाई राजनीतिक कार्यकर्ता पोस्नमै मधेश प्रदेश सरकारले 5 वर्ष बितायो। छोरीको सुरक्षा र शिक्षालाई मुख्य लक्ष्य बनाएको थियो प्रदेश सरकारले, तर कार्यान्वयनमा त्यो अनुभूति गर्न पाएनन् मधेसका छोरीहरूले। उही कुप्रथाको रूपमा झाँगिएको दाइजो प्रथाको शिकार हुनु पर्यो उनीहरू।
विकासको नाममा भ्रष्टाचार गर्ने खेल चाहिँ जुन भइरह्यो विगतदेखि नै भयो, सङ्घीयता बनेदेखि मधेस प्रदेश बनेदेखि जुन नाम राख्न पनि ढिला भयो। तपाईँको विकासको नाममा यो छोरी बिमा कार्यक्रमको नाममा र यो जुन साइकल बाँड्ने केसमा पनि भ्रष्टाचार भयो भन्ने कुरा हामी सुनेका हौँ। तपाईँको मधेस प्रदेशमा चाहिँ काम भन्दा पनि भ्रष्टाचार गर्ने प्रवृत्ति चाहिँ बढी भयो। त्यसैले हरेक सूचाङ्कमा हामी यो प्रदेश पछाडि परेको छ।
हुन त कानुनले नै दाइजो माग्ने, लिन र दिन बन्देज लगाएको छ, तर खै त यसको कार्यान्वयन? विवाहलाई हाम्रो समाजले पवित्र सांस्कृतिक तथा धार्मिक मान्यता दिए पनि यसभित्रको दाइजोको कुरूप रूपले मधेश प्रदेशमा छोरीहरू प्रताडित हुनु परेको हो। मधेश प्रदेश कृषि उद्योगको हब हो। वीरगञ्ज जस्तो बन्दरगाह छ यस प्रदेशमा, जसले देशको भन्सार राजस्वमा करिब 60% योगदान दिँदै आएको छ। तर यही प्रदेशको मानवीय विकास सूचाङ्कको अवस्था 0.42 तल छ। यसले के दर्शाउँछ भने आर्थिक सम्पन्नता र विपन्नता बीचको ठुलो खाडल छ मधेश प्रदेशमा। आर्थिक तथा मानवीय विकासमा पछि रहेको मधेश प्रदेश सरकारको आर्थिक व्यथितिको प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर एकैछिनको विश्रामपछि।
59औं महालेखा परीक्षक प्रतिवेदन अनुसार प्रदेश सरकारको आर्थिक अनियमितता र आर्थिक अनुशासन उल्लङ्घनका तथ्य छन्, जहाँ नीति र कानुनले तोकेको भन्दा बढी सरकारी खर्च गरिएको छ। आफन्तलाई पोस्नेदेखि विलासिताको सवारी साधनमा खर्च गरिएको मात्रै छैन, बैठक भत्ताकै लागि करोडौं खर्चेर मधेश प्रदेशले नयाँ रेकर्ड कायम गरेको छ। आर्थिक वर्ष 2077-78 मा यो रिपोर्ट हेर्नुहोस्।
59औं महालेखा परीक्षक प्रतिवेदन अनुसार गरिब मधेश प्रदेश सरकारका मुख्यमन्त्रीदेखि मन्त्रीले लिन्छन् अस्वाभाविक सरकारी सुविधा। दैनिक 13वटा बैठक बसी प्रत्येकले लिए 32,000सम्म सरकारी भत्ता। मधेश प्रदेशका मुख्यमन्त्री र मन्त्रीका लागि प्रदेश सरकार गजबको दोहोनो गाई जस्तै भएको छ, जहाँ सङ्घीयताले भुइँ मान्छेहरूको सत्तामा पहुँच र समानता ल्याउने भनिए पनि प्रदेशका मुख्यमन्त्री मन्त्रीका लागि करोडौं खर्च गरिएको छ विभिन्न भत्ताका शीर्षकमा। सबैभन्दा बढी केन्द्रलाई उपेक्षा गरेको आरोप लगाएर राजनीतिक रोटी सेकेका मधेश प्रदेशका मुख्यमन्त्री र मन्त्रीले आर्थिक वर्ष 2077-78 बैठक भत्ता मात्रै करोडौं खर्च गरेका छन्। मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 को अनुसूची 1 मा मुख्यमन्त्रीलाई पारिश्रमिक 60,970, अतिथि सत्कारमा 20,000, सञ्चारमा 3,500 रुपियाँ सुविधा दिने व्यवस्था छ। त्यसैगरी मन्त्रीहरूलाई पारिश्रमिक 57,780 रुपियाँ, अतिथि सत्कारमा 15,000, सञ्चारका लागि 3,400 रुपियाँ लगायतका सुविधा दिने व्यवस्था छ। तर मधेश प्रदेशका मुख्यमन्त्री राउत र उनका मन्त्रीहरूले कानुनले तोकेको भन्दा अस्वाभाविक सुविधा खर्च असुल्दै आएका छन्। मधेश प्रदेश सरकारले अस्वाभाविक भत्ता लिनु अनियमितता र भ्रष्टाचार भएको बताउँछन् अभियन्ता।
मधेश प्रदेशको त अहिले डरलाग्दै सिनारियो नै देखिएको छ। त्यहाँ त धेरै स्थानीय जनप्रतिनिधिहरू, योभन्दा अघिल्लो निर्वाचन भएका जनप्रतिनिधिहरू धेरै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कारवाहीमा अहिले भोगिरहेका छन्, कारवाहीमा परिरहेका छन् र कार्यालयका सम्पूर्ण कर्मचारी कारवाहीमा पर्ने अवस्था सिर्जना भएको छ। अब यो सबैभन्दा ठुलो समस्या भनेको चाहिँ जति पनि बेरुजु महालेखा परीक्षकको विभागले कार्यालयले जुन वार्षिक राष्ट्रपतिलाई बुझाइसकेपछि त्यो प्रतिवेदनका बारेमा चाहिँ संसदको चाहिँ संसदीय समितिले छलफल गर्नुपर्ने अनि त्यसलाई घनीभूत छलफल गरेर कारवाहीमा अझ दबाब दिनुपर्ने कुराहरूमा चाहिँ संसदीय समितिहरूले पनि कारवाही नगरिदिएको हुनाले यो अराजकता, आर्थिक अराजकता नै भन्न म चाहन्छु, त्यो भइरहेको चाहिँ देखिन्छ अहिले।
कानुनले तोकेको भन्दा बैठक बसी अस्वाभाविक भत्ता लिएको 59औं महालेखा परीक्षकको प्रतिवेदनले उल्लेख गरेको छ। कार्यदलमै नभएका व्यक्तिलाई पनि लाखौं भत्ता। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि प्रदेश सरकारको अन्य मन्त्रालयहरूमा समेत अस्वाभाविक बैठक बसेर बैठक भत्तामा नै करोडौं रुपियाँ खर्च गरेको देखिएको छ। जहाँ 2077 पुस 3 गतेको निर्णयबाट मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कार्यक्षेत्र अन्तर्गत पर्ने ऐन, नियम, नियमावली, कार्यविधि, निर्देशिका आदिको मस्यौदा तयार गर्न प्रमुख सचिवको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको थियो। विज्ञ भन्दा बाहिरका मन्त्रालयका कर्मचारीहरूलाई बैठकमा बोलाई 41,88,000 रुपियाँ भत्ता बाँडिएको छ। यस कार्यदलको 203 पटक त बैठक मात्रै बसेको थियो। कार्यदलमै नभएका कर्मचारीलाई बैठकमा आमन्त्रण गरी 19,20,000 रुपियाँ खर्च गरेको छ प्रदेश सरकारले। 50वटा बैठक बसी प्रति व्यक्ति एक दिनमा 32,500सम्म भत्ता। प्रदेश खर्च मापदण्ड निर्देशिका 2077 को अनुसूची 1 मा मन्त्रीको अध्यक्षतामा बस्ने बैठकको भत्ताको दर 2,500 हो। त्यसैगरी प्रदेश सचिवको अध्यक्षतामा बसेको बैठकको भत्ता दर 1,500 रुपियाँ तय गरिएको छ। तर अर्थ मन्त्रालयले एक वर्षमा बैठक भत्तामै 1,34,73,000 खर्च गरेको छ, जहाँ अर्थ मन्त्रालयमा एकजना पदाधिकारी तथा कर्मचारीले एक दिनको बैठक भत्ता मात्रै 32,500 रुपियाँ लिएको 59औं महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। यसैगरी प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयकको मस्यौदा तयार गर्न 67 बैठक बसी 17,08,000 रुपियाँ भत्ता भुक्तानी गरिएको छ। समितिले तयार गरेको मस्यौदामा सुधार गर्न मस्यौदा निर्देशन समितिको 50 बैठक बसी 14,13,000 रुपियाँ समेत गरी यही ऐनको मस्यौदा तयार गर्न 31,21,000 रुपियाँ बैठक भत्ता बाँडिएको हो। आन्तरिक लेखा परीक्षा निर्देशिका बनाउन पनि लाखौं खर्च। प्रदेश स्तरीय छुट्टै आन्तरिक लेखा परीक्षण निर्देशिका बनाउनका लागि मात्र 45,17,000 रुपियाँ बैठक भत्तामा भुक्तानी गरिएको छ। महालेखा कार्यालयले जारी गरेको निर्देशिका प्रदेश स्तरमा समेत लागू हुने भए पनि अर्थ मन्त्रालयले प्रदेश स्तरीय छुट्टै निर्देशिकाको मस्यौदा बनाउनका लागि भन्दै 45,17,000 रुपियाँ बैठक भत्ता भुक्तानी गरिएको हो। कर्मचारीलाई खाना खाजाको नाउँमा झन्डै 17 लाख रुपियाँ खर्च। यसैगरी प्रदेश लेखा नियन्त्रक कार्यालयका कर्मचारीहरूको खाना खाजा तथा अन्य थप गरी 16,67,000 रुपियाँ भत्ता दिइएको छ, जहाँ हाजिरी बेगर नै पैसा धमाधम बाँडिएको हो। आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन तयार गर्न प्रदेश लेखा नियन्त्रक कार्यालयले 29वटा बैठक बसेर 3,05,000 रुपियाँ भत्ता खर्च गरेको छ। तर उक्त निर्देशन हालसम्म स्वीकृत भएर लागू नै भएको छैन। यस्तै अर्थ मन्त्रालयले निर्देशिका मस्यौदा समितिलाई निर्देशन दिन भन्दै 61वटा बैठक बसी 13,73,000 रुपियाँ बाँडिएको छ।
दर्शकवृन्द, संघीयताको 5 वर्षलाई फर्केर हेर्दा मधेश प्रदेशमा थितिभन्दा बढी व्यथितिका चाङ धेरै छन्, जहाँ मधेस आन्दोलनको नाउँमा केही सीमित वर्ग सत्तामा पुगे, महल र पजेरोमा उनीहरूको दैनिकी बित्न थाल्यो। तर लाखौं मधेसका नागरिकले न्यूनतम सेवा सुविधा पनि पाउन सकेका छैनन् भने प्रदेश सरकारदेखि प्रदेश सभाको दैनिकी कार्यका नाउँमा लाखौं सरकारी रकम झ्वाम पारिएको छ। प्रदेश सरकार मात्रै होइन, प्रदेश सभाका सभामुखले पनि आफ्नै आसेपासे र बैठकै बैठकका नाउँमा सरकारी ढुकुटी रित्याएको प्रसङ्गसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। मधेश प्रदेश संघीयताको सबैभन्दा बढी ओकालत गर्ने प्रदेश हो, जहाँ स्वशासन सहित पहिचान र अधिकारका लागि करिब 100 जनाले ज्यान पनि गुमाए। त्यही मधेस आन्दोलनको बल र 10 वर्षे जनयुद्धको जगमा मुलुकमा संघीय शासनको स्थापना भयो। तर संघीयताको आत्मा प्रदेश सभाका नाउँमा प्रदेश सरकारदेखि प्रदेश सभामुख र उपसभामुखले बैठकमाथि बैठक गर्दा राज्यको ढुकुटी चरम दोहन भएको छ। यो रिपोर्ट हेर्नुहोस्। संघीयताको खास ओकालतकर्ता मधेश प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री, सभामुखदेखि प्रदेश सभाका पदाधिकारीले अन्य प्रदेशमा भन्दा बढी सेवा सुविधा लिने गरेका छन्। मधेश प्रदेशमा पारिश्रमिकदेखि इन्धन, सवारी लगायतका सुविधा अन्य प्रदेशको तुलनामा बढी लिने गरेका छन्।
त्यति मात्रै होइन, मुख्यमन्त्री, मन्त्री, सचिवदेखि कर्मचारीहरूसम्मले अस्वाभाविक बैठक भत्ता लिएर लुट मचाइरहेका छन्। मधेश प्रदेशमा 107 प्रदेश सांसद छन्। मधेश प्रदेशका सभामुख सरोज कुमार यादवले पारिश्रमिक सेवा सुविधा मासिक 59,000, अतिथि सत्कारका लागि 18,000, सञ्चार बापत 3,500 रुपैयाँ लगायत सेवा सुविधा लिने गरेका छन्। महालेखा परीक्षक कार्यालयको वार्षिक प्रतिवेदन अनुसार गण्डकी प्रदेश बाहेक मधेश प्रदेशका सभामुखले सबैभन्दा बढी सेवा सुविधा लिने गरेका छन्। त्यति मात्रै होइन, अन्य 6वटा प्रदेशका सभामुखले चढ्ने गाडीभन्दा थप एक सवारी साधन व्यवस्था गरेर सवारी इन्धन, दैनिक भत्ता र अतिथि सत्कारको थप सुविधा पनि लिने गरेका छन्। त्यसैगरी मन्त्रीहरूलाई पारिश्रमिक 57,780 रुपैयाँ, अतिथि सत्कारमा 15,000 रुपैयाँ, सञ्चारका लागि 3,400 रुपैयाँ लगायतका सेवा सुविधा दिने व्यवस्था छ। तर मधेश प्रदेशका मुख्यमन्त्री राउत र मन्त्रीहरूले त्यस व्यवस्था भन्दा बढी रकम लिने गरेका छन्। अन्य प्रदेशको तुलनामा पनि मधेश प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले सबैभन्दा बढी सेवा सुविधा लिने गरेका छन्। यसरी चौतर्फी रूपमा राज्यको ढुकुटी दोहन गरेर सुशासनको धज्जी उडाइरहेको छ मधेश प्रदेश सरकारले।
आर्थिक वर्ष सुरु भएदेखि भदौ असोज महिनादेखि खर्च गर्न सकिन्छ, तर भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैतसम्म चाहिँ खर्च नगर्ने र एकैचोटि अन्तिममा आएर अन्तिममा आर्थिक वर्षको अन्त्यमा 1-2 महिना 3 महिना बाँकी रहँदा मात्रै खर्च गर्ने प्रवृत्तिले गर्दाखेरि पनि राजस्व खर्च हुँदैन। अनि राजस्व सबै सरकारले राजस्व ढुकुटी जम्मा गरिदिन्छ अनि बजारमा पैसाको फ्लो हुँदैन र अन्तिममा निर्णय गर्न पायो भने हाट्टोहुट्टो गरेर गर्न पाइन्छ। त्यसै गरी एकै दिनमा चाहिँ एउटै मन्त्रीले अथवा सचिवले चाहिँ 20औं 25औंवटा मिटिङको चाहिँ भत्ता बुझेको कुरा सार्वजनिक भइरहेको छ। त्यसकारण त्यो जति पनि बेरुजु आइरहेको छ, बेरुजु भनेको सबैभन्दा ठुल्ठुला मेगा प्रोजेक्टहरूमा जुन काम गरिन्छ त्यो मेगा प्रोजेक्टमा गर्दाखेरिको खर्च बेरुजु छ, अनियमितता भएको छ।
हो, यसरी चौतर्फी रूपमा मधेश प्रदेशले लुट मचाइरहेको छ। जुन आशा र अपेक्षाका साथ मधेश प्रदेशका जनताले नेतृत्व चुनेका थिए, त्यही अनुरूप नेतृत्वले जनतालाई सुशासनको अनुभूति भने दिलाउन नसकेको सुशासन अभियन्ता बताउँछन्।
मधेश प्रदेश पनि यसमा अछुत भएन। हामीले अपेक्षा गरेका थियौँ मधेसमा चाहिँ एउटा प्लेन जग्गा छ, त्यहाँ प्रशस्त बजेट पनि उठ्छ, राजस्व पनि गइरहेको छ, राज्यको प्राथमिकता पनि छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको पनि त्यो प्राथमिकता पनि पर्छ। सबैले त्यहाँ खर्च गरिरहँदाखेरि त्यहाँ अनुशासन चाहिँ कायम हुन सकेन, त्यहाँको नेतृत्वले काम गर्न सकेको अवस्था चाहिँ छैन। त्यसकारण गाउँपालिकाहरू, नगरपालिकाहरू, प्रदेशमा पनि त्यो अनियमितता भएको हामीले देखेका छौँ। त्यसकारण साडी वितरण गर्नेदेखि लिएर साइकल वितरण गर्नेदेखि लिएर प्रदेश सरकारकै पनि त्यो विगतमा चाहिँ सञ्चार माध्यममा ठुलो रूपमा चाहिँ त्यो आएको देखिन्छ। त्यसकारण अनुशासनहीनता चाहिँ भनौँ न अनुपातिक रूपमा हेर्दाखेरि चाहिँ मधेश प्रदेश अझ बढी हो कि भन्ने चाहिँ भन्न सकिन्छ।
त्यसैगरी सभामुख उपसभामुखको सेवा सुविधा सम्बन्धी ऐन एवं प्रदेश सभाको स्वीकृत दरबन्दी समेतमा राजनैतिक सल्लाहकार, प्रेस सल्लाहकार रहने व्यवस्था छैन। तर सभामुख यादवले सचिवालय व्यवस्थापन तथा सञ्चालन समितिको 2076 माघ 15 गतेको निर्णयबाट अनावश्यक रूपमा सल्लाहकारलाई पारिश्रमिक दिने गरेका छन्। राजनैतिक सल्लाहकारलाई 7,69,000 रुपैयाँ र प्रेस सल्लाहकारलाई 4,32,000 रुपैयाँ पारिश्रमिक भुक्तानी दिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। प्रदेश सभा पदाधिकारी तथा समस्याहरूलाई समेत अतिरिक्त सुविधा दिएको छ। जनप्रतिनिधिहरू जनताको सेवा प्रवाहमा भन्दा पनि आफ्नो स्वार्थ पूर्तिमा लागेको पूर्व महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीको भनाइ छ।
जनताको प्रत्यक्ष समस्या समाधान गर्नुभन्दा आफ्नो निहित स्वार्थ सिद्धि गर्नको लागि चाहिँ अहिलेको जुन राजनैतिक माहौल मुलुकमा एउटा भइरहेछ, जुन दलीय भागभन्डाको आधारमा, त्यसको प्रत्यक्ष फाइदा चाहिँ नि प्रदेश सरकारहरूले चाहिँ नि प्रदेश मन्त्रीमण्डल राख्ने र फाल्ने, विघटन गर्ने र पुनः समीकरण बनाएर चाहिँ नि आफ्नो हितमा कसले बाहुल्य ल्याउन सक्छ उसले दलगत रूपमा चाहिँ नि सरकार गठन गरेर फाइदा लिने। अनि यस्तो अघिल्लो सरकारले चाहिँ नि स्वकीय सचिव राखेको होस् अथवा भत्ता सुविधा अथवा गाडी लिएको होस् अथवा करारमा कर्मचारी राखेको होस् अथवा अरू व्यक्तिगत जुन लाभका हानिका फाइदा लिएर आफू लिन उद्धत भएको चाहिँ अवस्था छ।
प्रदेशसभा अधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 बमोजिम सभामुख र उपसभामुखलाई क्रमशः मासिक 275 लिटर र 250 लिटर डिजेल बापत हुने रकमको भुक्तानी गरिएको छ। त्यसको अतिरिक्त पनि सभामुख र उपसभामुखले प्रयोग गर्ने सवारी साधनमा तोकिएको परिणाम भन्दा बढी इन्धन प्रयोग गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 2077-78 मा मधेश प्रदेश सरकारका मन्त्रालय र मातहतको लेखा परीक्षकबाट 1 अर्ब 81 करोड 16 लाख 68 हजार रुपैयाँ बेरुजु देखिएको छ। सोमध्ये असुल उपर गर्नुपर्ने 17 करोड 38 लाख 28 हजार रुपैयाँ, प्रमाणपत्र कागजात पेश गर्नुपर्ने 73 करोड 92 लाख 63 हजार रुपैयाँ र नियमित गर्नुपर्ने 56 करोड 14 लाख 85 हजार रुपैयाँ रहेको छ। म्याद नागेको पेस्की बाँकी 33 करोड 68 लाख 94 हजार रुपैयाँ रहेको छ। त्यसैगरी अन्य संस्था एवं समितितर्फ 31 करोड 89 लाख 5 हजार रुपैयाँ बेरुजु देखिएको छ। यसरी हेर्दा 2077-78 मा मधेश प्रदेशमा सबैभन्दा व्यथितिको चाङ लागेको छ। सङ्घीय शासन सुरु भएता तीन तहका सरकारको अनुभव जनताले गरिरहेका छन्। तीन तहमध्ये प्रदेश सङ्घीयताको आत्मा नै हो, तर त्यही सङ्घीयताको आत्मा प्रदेशभित्रको कुशासन, अनियमितता र भ्रष्टाचारले डुङ डुङती गनाएर दुर्गन्धित छ प्रदेश सरकार, जसमा प्रदेशको बढी वकालत गर्ने मधेश प्रदेश सरकारले नै सङ्घीयतालाई बदनाम गरिरहेको छ। यसरी तिनै तहका सरकारमध्ये प्रदेश सरकार बढी बदनामी भएको छ 5 वर्षलाई फर्केर हेर्दा, जसको परिणामले सङ्घीयताको भविष्य अब के होला भन्ने जबरजस्त सङ्गीन प्रश्न उठेको मात्रै छैन, जनतामा पनि सङ्घीयताप्रतिको चरम असन्तुष्टि बढ्दो छ। यो निकै शोचनीय विषय हुन सक्छ मुलुकका लागि। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।